नमस्कार साथीहरू, हिमालयन पावर पार्टनर लिमिटेडको थोरै कुराकानी गरौँ। अब यहाँनिर चाहिँ यो 50% राइट सेयरको मूल्य समायोजन हो हैन। राइट सेयरको चाहिँ यो प्राइस एडजस्ट गरेको यहाँनिरको हैन, यो ग्याप जुन छ यो ग्याप। अनि त्यस पछाडि यो कम्पनीको मूल्य उठ्नै सकेन, एक दिन उठ्यो हैन, अर्को दिनबाट यो उठ्न सकेन। फेरि उठ्ने प्रयासहरू नगरेका होइनन्, थुप्रै प्रयासहरू गरेका हुन् तर उठ्न सकेन। अब के गर्ने भन्ने विषयमा हामी थोरै कुराकानीहरू गर्नेछौँ। अब सिम्पली माथितिर हेऱ्यौँ भने डबल टप देखिन्छ आरएसआईको, तल जहाँ मूल्य समायोजन भयो र यो लो बनायो त्यो पोइन्ट, त्यस पछाडि अर्को हायर लो पोइन्ट र अर्को हायर लो भनेर यो क्लियर पिक्चर चाहिँ आइसकेको छैन, यद्यपि लगभग लगभग एउटा हाईमा छ भन्ने हो। अब यसरी हामीले हेर्दाखेरि आरएसआईमा एउटा बुलिस डाइभर्जेन्समा डाउट छैन हैन, यसमा कति पनि डाउट छैन। अनि यसमा डाउट छैन भने पछाडि हामी यतापट्टि आइराख्दाखेरि चाहिँ यतापट्टि के देखिन्छ, यहाँबाट यहाँ तल आयो हैन, अनि यहाँ चाहिँ फ्ल्याट नै बनाएको छ भने पछाडि मूल्य तल झर्दाखेरि पनि आरएसआई माथि बसिराखेको छ, मूल्य फ्ल्याट बनाउँदा नि आरएसआई माथि बसिराखेको छ भने पछाडि यो कम्पनीको मूल्यमा त्यति धेरै गिरावट चाहिँ आउँदैन कि भनेर भन्न सकिने ठाउँ चाहिँ यहाँनिर देखिन्छ हैन। अब यहाँ डबल टप बनायो, जान सकेन, यहाँनिर पनि डबल टप देखिन्छ हैन। अब यो एउटा सपोर्ट, इम्पोर्टेन्ट सपोर्ट जोनमा छ, डिस्काउन्ट प्राइसमा छ हैन। त्यसैले यो कम्पनीको सेयर किन्नको लागि चाहिँ त्यति धेरै सोच्नुपर्छ जस्तो लाग्दैन मलाई। फन्डामेन्टली कस्तो छ हेरेको छैन, यसको बिजनेस वाइज के छ त्यो चाहिँ हेरेको छैन। तर यसरी हामीले सरसर्ती चार्टलाई हेर्ने हो भने किन्नको लागि त्यति धेरै सोच्नुपर्छ जस्तो चाहिँ लाग्दैन, किनभने एउटा डिस्काउन्टेड प्राइसमा छ, बढेर माथितिर पुगेको छैन भन्ने कुरा चाहिँ हो। अब यसको अहिले टार्गेट हामीले हेरिराख्यौँ भने चाहिँ 390देखि पहिलो टार्गेटमा, 420को दोस्रो टार्गेटमा हामीले हेर्न सकिन्छ कि भन्ने लाग्छ। यसको ब्रोकर होल्डिङलाई हेर्ने हो भने त्यस्तो धेरै होल्डिङ चाहिँ 34 नम्बरको छ, 2,35,000 भन्दा बढीको होल्डिङ छ, 463। अब अहिले मूल्य समायोजन गरेको छ, त्यसले गर्दा अलिकति यो हाई देखिन्छ एभरेज बाइङ चाहिँ। अब 235, 28, 117, 111 होइन, 98 भन्दा बढी यो खालको सिनारियो होल्डिङ छ। यो होल्डिङलाई मैले त्यति धेरै प्रायोरिटी दिइनँ, भर्खरै मूल्य समायोजन भएको हिसाबले। अब यसको ओभरअल हामीले सानो एउटा फ्रेमबाट हेर्ने हो भने 1 करोडभन्दा बढी किता चाहिँ यसको देखिन्छ अहिले होइन, 1,06,54,170 किता सेयर देखिन्छ। पछिल्लो एक वर्षको 613 र 355को लो देखिन्छ। कन्फिडेन्स मिटरलाई हेर्नु भने एकदमै विक देखिन्छ। अब 11 प्लसको इपिएस छ भने पछाडि फन्डामेन्टल्ली यो एकदमै राम्रो देखिन्छ। अब हाम्रो 127 भन्दा माथिको नेटवर्थ छ भने पछाडि यो अहिले जुन मूल्यमा पाइरहेछ एकदमै राम्रो मूल्य हो यो भन्ने लाग्छ, सस्तो मूल्य हो भन्ने लाग्छ होइन। पेड अप क्यापिटल यहाँ वृद्धि देखाइएको छैन। रिजर्भ एन्ड सरप्लस 88% भन्दा बढी बढेको छ, एकदमै राम्रो भइहाल्यो। Activity income from electricity sales यो घटेको छ, यो चाहिँ त्यति राम्रो होइन, त्यस्तो धेरै घटेको चाहिँ छैन फेरि होइन। नेट प्रफिटको कुरा गर्नुहुन्छ भने चाहिँ 117% भन्दा बढी बढेको छ। अब यो त तपाईँको बेस्टमा बेस्ट भइहाल्यो होइन, त्यसमा नो डाउट। अब यसको यिनै कुराहरू चाहिँ हो। अब फन्डामेन्टल्लीको पनि एकदमै बेस्ट सिनारियो देखिएको छ र टेक्निकल्ली पनि बेस्ट सिनारियो यहाँनिर देखिएको छ। मैले आरएसआई मात्रै हेरेँ, अरू कुराहरूलाई हेर्ने हो भने चाहिँ अब ओभरअल सिनारियो के छ हेरौँ। थोरै नेगेटिभ देखिएको छ। एमएसिडीको हिस्टोग्रामको बाद पोजिटिभ एरियामा गएपछि किन्छु भन्नुहुन्छ भने त्यो एउटा बेस्ट डिसिजन हुनसक्छ भन्ने लाग्छ। एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने यहाँ माथि गएपछि अलिकति साइडवेज बसिराखेको छ। त्यस पछाडिको अरू इन्डिकेटरहरू हामीले हेऱ्यौँ भने मार्केट घटिरहँदा एडिएक्स पनि घटिराखेकै छ। यसको थोरै त्यस्तो धेरै करेक्सनमा त आएको छैन कि। बुलिन्जर ब्यान्ड्स एकदम स्क्विज भएको छ। त्यस पछाडि 50 दिनको मुभिङ एभरेजभन्दा माथि गएपछि किन्छु भने पनि त्यो एउटा राम्रै डिसिजन हुनसक्छ भन्ने लाग्छ। सुपर 10 394मा छ। सुपर 10लाई चाहिँ अलिकति नकुराउनै भन्छु म। ओभरअल यसमा फन्डामेन्टल्ली तपाईँको शङ्का गर्नुपर्ने ठाउँ देखिएन, अनि त्यो पहिलो कुरो। दोस्रो कुरो चाहिँ तपाईँको टेक्निकल्ली पनि शङ्का गर्नुपर्ने ठाउँ देखिएन। डिस्काउन्टेड रेटमा छ भने पछाडि चाहिँ तपाईँसँग छ भने चाहिँ बेच्दै नबेच्नु भन्छु, किन्नको लागि पनि उपयुक्त एउटा स्टक चाहिँ हुनसक्छ भन्ने लाग्छ होइन। आगामी दिनमा 400 450को सम्म पुग्नको लागि यो स्टकको लागि त्यति धेरै सङ्घर्ष गर्नुपर्ने स्टक होइन कि भन्ने चाहिँ मेरो आफ्नो बुझाइ हो। एज अ रिफरेन्सको रूपमा लिइदिनु होला। Thank you for watching.